हृदयेन्द्र वीरविक्रम शाहको जुम्ला भ्रमणको भ्लग पनि हेरियो। त्यो हेर्दाखेरि मलाई त स्वर्गीय राजा वीरेन्द्र शाहको झल्को आयो। सरलता, सौम्यता, शालीनता, आवाजमा माधुर्यता सबै ठ्याक्कै वीरेन्द्र शाहको जस्तै छ। त्यति मात्रै होइन, style, body language, gesture, posture, मुस्कान पनि ठ्याक्कै वीरेन्द्र शाहसँग मिल्दोजुल्दो छ। तपाईँहरूले एकपल्ट यो क्लिपलाई यसो हेर्नुहोस् त, हृदयेन्द्र शाहको राइट साइडको प्रोफाइल पनि र त्यो मुस्कान पनि ठ्याक्कै वीरेन्द्र शाहसँग मिल्दोजुल्दो रहेछ। यद्यपि साथीहरू, वीरेन्द्र शाहको हत्या हुँदाखेरि हामी सानसानै थियौँ, त्यति राम्रोसँग भौतिक रूपमा वीरेन्द्र शाहलाई चिन्न र महसुस गर्न देख्न त पाइएन। तर पनि वीरेन्द्र शाहको जस्तो जनप्रेमी र न्यायप्रेमी छवि बनाएका राजालाई म पछिको पुस्ताले त चिनेको छ भने मैले नचिन्ने त कुरै भएन। तर साथीहरू, एउटा अचम्मको कुरा के छ भने यो भ्लग हेर्दै गर्दाखेरि मलाई हृदयेन्द्र शाहका आफ्नै पिता पारस शाहको भने याद आएन, उनका आफ्नै बायोलोजिकल हजुरबा ज्ञानेन्द्र शाहको भने याद आएन, तर स्वर्गीय वीरेन्द्र शाह, महेन्द्र शाह र पृथ्वीनारायण शाहको याद आयो। किन यस्तो भएको होला? यदि तपाईँको मनमा पनि यो प्रश्न आइरहेको छ भने यसको उत्तर के हुन सक्छ? कृपया तल कमेन्टमा भन्नुहोला। अब कुरा गरौँ यो भ्लगमा निहित राजनीतिक उद्देश्य के छ, यो भ्लगले दिन खोजेको राजनीतिक सन्देश के छ। केही गणतन्त्रवादी साथीहरू, नेताहरूले यो एउटा सामान्य भ्लग हो, अन्य व्यक्तिहरू घुम्न जाँदाखेरि पनि यसरी नै भ्लग बनाउने गर्छन्, युट्युबमा अपलोड गर्ने गर्छन्। हो त्यस्तै गरी हृदयेन्द्र शाह पनि जुम्ला घुम्न गए, एउटा भ्लग बनाए, युट्युबमा अपलोड गरिदिए। युट्युबमा एउटा भिडियोको सङ्ख्या बढ्यो र एउटा युट्युबर अथवा भ्लगरको सङ्ख्या वृद्धि भयो, त्योभन्दा अरू के भयो र भनेर अलि अन्डर इस्टिमेट गर्न खोजेको पनि देखियो। ती साथीहरूलाई यो भ्लगमा निहित राजनीतिक उद्देश्यको बारेमा थाहा नभएको होला कि, अथवा उनीहरूले नजरअन्दाज गरेका होलान् कि, त्यो चाहिँ मलाई थाहा छैन। तर साथीहरू, यसमा एउटा गहिरो राजनीतिक उद्देश्य निहित छ। तपाईँहरूले यदि राम्रोसँग यो भ्लगलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने नि यसमा शाहवंशीय राजाहरूले गरेका केही राम्रा कामहरू र केही विकास निर्माणका कामहरूलाई एक्सप्लोर गर्न खोजिएको छ। राजाहरूका पालामा पनि यस्ता राम्रा कामहरू भएका थिए, यस्ता विकास निर्माणका कामहरू भएका थिए भनेर विश्व सामु पुर्याउन खोजिएको छ, नयाँ पुस्ता समक्ष पनि चिनाउन खोजिएको छ। चाहे कर्णाली राजमार्गको कुरा होस्, चाहे कर्णाली प्राविधिक शिक्षालयको कुरा होस्, तपाईँका जिजु हजुरबाहरूले खोलिदिएको कारणले आज हामीले प्रयोग गर्न पाइरहेका छौँ, पढ्न पाइरहेका छौँ अथवा उपभोग गर्न पाइरहेका छौँ भन्ने तरिकाले यहाँ सन्देश दिन खोजिएको छ। यो त एउटा गतिलो राजनीतिक मिसन हो, राजनीतिक अभियान हो। देशमा गणतन्त्र आइसकेपछि गणतन्त्रवादी नेताहरू, शासकहरूले राजाका पालामा केही पनि राम्रो काम भएको थिएन, कुनै पनि विकास निर्माणको काम भएको थिएन, देश पुरै पछौटे थियो, भोकमरी थियो भनेर राजाका पालामा भएका केही राम्रा कामहरूको पनि, मैले राजाका पालामा सबै राम्रो भएको थियो, देश र जनताको हितमा भएको थियो भनेर भनेको होइन है, जति राम्रा भएका थिए त्यसको पनि श्रेय राजालाई नदिएर आफूले श्रेय लिने र राजाको शासनमा जति राम्रा काम भएका थिए त्यसको इतिहास नै मेटाउनको लागि शैक्षिक पाठ्यक्रम नै परिवर्तन गर्न यिनीहरू दत्तचित्त भइरहेको बेलामा हृदयेन्द्र शाहको यो अभियान त टाउको दुखाइको विषय बन्ने भयो। साथीहरू, यो सानोतिनो राजनीतिक सन्देश होइन। यद्यपि यो विवेक र बुद्धि हृदयेन्द्रको आफ्नै त होइन होला, उनलाई अरू कसैले साथ दिएको होला, सायद उनकै हजुरबुवाले होला या उनकै आमा हिमानीले होला, कसले दियो, तर पनि यो राम्रै अभियान हो। यो भ्लगले जुम्लाको आन्तरिक र बाह्य पर्यटनलाई पनि प्रवर्धन गर्नेवाला छ। त्यति मात्रै होइन, जुम्लाको कृषिको विकासमा पनि यो माइलस्टोन हुनेवाला छ। अब हृदयेन्द्र शाह जुम्ला मात्रै घुम्न त नजाने होलान् नि त, देशका अन्य 76वटै जिल्लामा पनि जाने होलान्। यदि 76वटै जिल्लामा गएर यसरी नै जनतासँग भेट्ने, आत्मीय कुरा गर्ने, शाहवंशीय राजाहरूले गरेका केही राम्रा कामहरूलाई एक्सप्लोर गर्ने, जनता समक्ष ल्याउने, जनताका अहिलेका समस्याहरू के छन्, त्यसको समाधानको उपाय के हुन सक्छ, देशमा विकास निर्माण कसरी गर्न सकिन्छ भन्ने यदि भिजन एजेन्डाहरू दिँदै जान खोजे भने, सके भने के भविष्यमा उनले 62-63 सालको जस्तो एउटा नयाँ जनआन्दोलनको आह्वान गर्न नसक्लान्, नेतृत्व गर्न नसक्लान्? के जनताले उनलाई साथ नदेलान् र? साथीहरू, 62-63 सालको आन्दोलनले पनि राजसंस्था फालेर गणतन्त्र ल्याउन सक्ला भनेर कसैले अनुमान गरेका थिएनन् सुरुमा, तर जनताले चाहे पछि भयो। फेरि जनताले चाहे भने, हृदयेन्द्रलाई साथ दिए भने फेरि गणतन्त्र गएर कुनै मध्यमार्गी तरिकाबाट राज संस्था नआउला भन्न पनि त कहाँ सकिन्छ र? यद्यपि अबको जनताले पहिलाको जस्तो जहानीय राजाको जेठो छोरो अयोग्य भए पनि राजा नै हुने खालको राज संस्था त स्वीकार्नेवाला छैनन्। अन्य कुनै मध्यमार्गी तरिकाले जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने तरिकाले राज संस्था स्वीकार गर्न पनि त सक्छन्। साथीहरू, आज हामीहरूले युवाहरूलाई साथ दिएका छौँ, चाहे बालेन, हर्क, गोपी, कुलमान, रविको कुरा गरौँ। किन साथ दिइरहेका छौँ भने यी पुराना बुढा नेताहरू र यी पुराना पार्टीबाट अब देशले निकास पाउँदैन। यिनीहरूले देशलाई लुट्ने मात्रै काम हो, देशलाई रित्याउँछन्, हाम्रो देश र हाम्रो सन्ततिको भविष्य अन्धकार बनाउँछन् भनेर हामीले अब यो कार्यकारी प्रमुखको कुर्सी एउटा देशभक्त र भिजन भएको युवाको हातमा दिनुपर्छ भनेर हामी एउटा अभियान सञ्चालन गरेर लागिरहेका छौँ। रूपान्तरण, परिवर्तन, सुशासन र विकासको पक्षमा हामी लागिरहेका छौँ। यदि यस्तै तरिकाले हृदयेन्द्र शाह अगाडि बढ्दै गयो भने त्यो अभियानमा जसरी हामीले अन्य युवाहरूलाई साथ दिइरहेका छौँ, अब के हृदयेन्द्र शाहलाई पनि साथ नदिने त? उनी पनि त युवा हुन् एउटा, उनी पनि देशप्रेमी छन्, उनी पनि नेपाली नागरिक हुन्, उनले पनि देशमा विकास भएको, देशको समृद्धि भएको देख्न चाहन्छन्। अझ यो देश त हृदयेन्द्र शाहकै पुर्खाको विरासतबाट आएको हो भनिन्छ। उनकै पुर्खाहरू र जनताको बाहुबलले आर्जेको यो मुलुक हो। आफ्नो पुर्ख्यौली सम्पत्तिको माया पनि उनलाई पक्कै लाग्छ होला। के उनी राजाको नाति भएकै कारणले हामीले उनलाई राजनीतिमा निषेध गर्ने अथवा उनलाई साथ नदिने भन्ने त हुँदैन नि त। यदि उनले राम्रो उद्देश्य राखेर देश र जनताको हितमा केही गर्न चाहन्छन् भनेर विकल्प बनेर आउन चाहन्छन् भने त हामीलाई साथ पनि त दिनुपर्छ नि। हामीलाई त साथीहरू जुनसुकै तन्त्र भयो भने केही फरक पर्दैन, राज संस्था भयो भने केही फरक पर्दैन, गणतन्त्र भयो भने केही फरक पर्दैन, राजतन्त्रै भयो भने फरक पर्दैन। तर देशको विकास हुनु पर्यो, देशमा सुशासन हुनु पर्यो, भ्रष्टाचार हुनु भएन, देश समृद्ध हुनु पर्यो, हाम्रो देशको र हाम्रो सन्ततिको भविष्य सुरक्षित हुनु पर्यो। यदि त्यो हृदयेन्द्र शाहले गर्न सक्छन् भने हामीलाई ठिक छ त, हामीले साथ दिनुपर्छ। हृदयेन्द्र शाह पनि पढेका छन् राम्रोसँग, उमेर अझै बाँकी छ, उनीसँग पैतृक सम्पत्ति टन्नै छ, पैसा पनि लगानी गरेर देश विकास निर्माणका कामहरू पनि गर्न सक्छन्, सबै कुरा छ नि त। यदि उनको उद्देश्य सही भयो भने हेरौँ भविष्यमा उनी कसरी अगाडि बढ्छन्। तर साथीहरू, यो जुम्लाको भ्लग एउटा सामान्य भ्लग मात्रै होइन, यसले एउटा गहिरो राजनीतिक सन्देश दिएको छ। यो एकदमै विचारणीय छ, सबैले विचार गर्नुहोला। जय मातृभूमि।